सागर नभएदेखि कान्छीले सधैँ दुःख पाएर बसिरहेकी थिइन्, तर कान्छीले अब छिटै सुख पाउने भएकी छिन्। आदरणीय दर्शकवृन्द, नमस्कार अनि स्वागत छ तपाईहरूलाई हाम्रो यो नयाँ भिडियोमा। हामी आज आएका छौँ कान्छीको रिभ्यू लिएर। आशा छ अन्तिमसम्म हेरेर भिडियोलाई साथ दिनुहुनेछ। साथै भिडियोलाई लाइक, सेयर, कमेन्ट गरी हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। तपाईहरूको अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा छोडिदिनु होला। कान्छीको जिन्दगीमा धेरै नै उतार चढाव आए, तर अहिले सागर नभएदेखि चाहिँ कान्छीले धेरै नै दुःख पाएकी छिन्। सबैले भन्ने, सबैले कुरा काट्ने बाटो पाएका छन्। कान्छीको जिन्दगी नै नर्क बनाइदिएका छन्। गाउँलेहरूलाई अहिले एकदमै सजिलो भएको छ अनि कुरा काट्नलाई एकदमै बहाना मिलेको छ। कान्छी कसैसँग हिँड्यो, कसैसँग बोल्यो भने पनि श्रीमान मरेको एक महिना भएको छैन, ल हेर त यो कान्छीको पारा भनेर गुणगान गाइहाल्छन्। एकदमै नराम्रो बानी त्यो गाउँलेहरूको। आज कान्छीलाई यति धेरैसम्म भनेका छन् कि कुनै नयाँ मान्छे बोल्यो भने उनलाई आरोप लागिहाल्छ। कान्छीका दुश्मन जतिहरू पनि धेरै नै सलबलाए कान्छीलाई आफ्नो बनाउन, तर कान्छी आफ्नो स्वाभिमानमा अडिग छिन्। त्यसैले कान्छीले आफ्नो स्वाभिमानलाई गिर्न दिएकी छैनन्, नत्र उनलाई बर्बाद पार्न धेरै नै चलखेल भएको थियो। अन्तत कान्छीले आफ्नो जिन्दगी अगाडि बढाइरहेकी छिन्। तर यही समयमा आएर आज कान्छीले किन रातो सारी अनि सिउँदोमा सिन्दुर भरेर आएकी होलिन्, यो भने बुझ्न अलिकति गाह्रो छ। तर जहाँसम्म लाग्छ अब सागर आउनेछन्, किनकि कान्छीको मनलाई थाहा भयो अथवा उनले कतैबाट थाहा पाइन् कि सागर जिउँदैछ भनेर। एकछिन अघिसम्म कान्छी र सागरले बिताएका पलहरूको याद गरेर बसिरहेकी थिइन्, आफ्नो श्रीमानको फोटो छातीमा राखेर। सायदै उनले केही न केही क्लु भेटाइ होलिन् कि सागर जिउँदैछ भन्ने। त्यसैले त आज रातो सारी र सिउँदोमा सिन्दुर भरेर उनी बाहिर निस्किएकी छिन्, त्यो पनि उनको सासू अनि मामा बजै भएको बेलामा। केही न केही रहस्य अवश्य छ जस्तो लाग्छ। त्यसैले अब अर्को भिडियोमा हामी सागर कहिले र कसरी कहाँबाट आउने छन् अथवा आए भनेर हामी खुलासा गर्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला।